मलाई अहिले बीपी कोइरालाको सम्झना आउँछ। सबै पश्चिमाको डिजाइनमा आएका हुन् यिनीहरू, तर लास्ट टाइममा आएर मैले राष्ट्रको लागि गर्नुपर्छ भनेपछि बीपी कोइरालाको के हालत भयो? र बीपीले के भन्नुभयो? राजाको यति देश त्यतिखेरै खान खोजेको थियो, देश बचाउनुपर्छ भने, राष्ट्र बचाउनुपर्छ भने राजा चाहिँदो रहेछ। र सबैभन्दा बढी राजाले बीपी कोइरालालाई पनि जेल हाले, तर बीपी कोइरालाले नि के भन्नुभयो भन्दाखेरि राजाको गर्दन मुनि मेरो गर्दन माथि, राष्ट्रियताको सवालमा भनेर भन्नुभयो। त्यस पछाडि मदन भण्डारीको के भयो हालत? आज राष्ट्रियताको कुरो उठाउँदा राजा महेन्द्र मदन भण्डारीले के भनेको थियो? म अहिले त्यो कुरा सम्झिन्छु र मैले पोहोर चैत 15 गते पनि त्यो कुरा मैले मेरो पेजमा हालेको थिएँ। एउटा राजा रहनु र नरहनुले कुनै अर्थ राख्दैन, तात्विक भिन्नता फरक पर्दैन, तर हजारौँ राजा जन्मे भने त्यसले धेरै ठुलो असर गर्छ। र ती राजाहरूभित्र पनि फासिस्टहरू, फाँसीवादीहरू जन्मे भने त्यसले देशलाई सिद्ध्याउँछ भनेको कुरा म अहिले हो जस्तो लाग्छ।